नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। बम विस्फोटमा मर्नेहरू सर्वसाधारण नभई विप्लव निकट रहेको गृहमन्त्री थापाको भनाई। अहिलेको मूल निशाना उपत्यका भएको ठहर। विप्लव बम आतंकले जनजीवन प्रभावित, 23 ठाउँमा शंकास्पद वस्तु, 12 स्थानमा निष्क्रिय। विवादका बीच अमेरिकी राजदूत बेरीले सुरु गरे गफगाफ कार्यक्रम, नागरिक तहमा विरोध, सरकार मौन। लीगको अन्तिम खेलमा सिरिया च्याम्पियन युभेन्टस पराजित, साम्डोरियाले 2-0 गोल अन्तरले हरायो। र अमेरिकी राष्ट्रपति ट्रम्प र जापानका राजा नारुहितो बीच भेट, नयाँ राजालाई भेट्ने ट्रम्प पहिलो विदेशी राष्ट्र प्रमुख। हिजो काठमाडौँमा भएका बम विस्फोटका घटनामा 4 जनाको मृत्यु भएको घटनाबारे गृहमन्त्री रामबहादुर थापा बादलले संसदमा जानकारी गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री थापाले मृत्यु भएका र घटनामा घाइते हुनेहरू प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव निकट रहेको दावी गरे। गृहमन्त्री थापाले विप्लव नेकपा समूहले संविधान र राज्य व्यवस्था विपरीत काम गर्दै आएको बताए। सरकारको सुरक्षा र सूचना संयन्त्रलाई चुनौती दिँदै उपत्यकाका अधिकांश ठाउँमा विस्फोट भएपछि गृहमन्त्री थापाले संसदमा जवाफ दिँदै घटनामा कुनै अन्य सर्वसाधारण नागरिक नभई विप्लव समूहसँग सम्बन्धित भएको दावी गरे। गृहमन्त्री थापाले विप्लव निकट समूहले जनसरकारको रूपमा जनपरिषद गठन गरेको जानकारी दिए। विप्लव समूहले जनसेना चलाउन 4 कम्पनी खडा समेत गरेका छन्। केही वर्षदेखि सशस्त्र र गैरकानूनी गतिविधि उनीहरूले गर्दै आएको भन्दै गृहमन्त्री थापाले स्थानीय, प्रदेश र संघीय चुनावमा पनि नेकपाले संविधान विपरीत कार्य गरेको दावी गरेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले सोमबार गरेको बन्द आह्वानले देशका विभिन्न जिल्ला प्रभावित बनेका छन्। आज बिहानैदेखि विभिन्न स्थानमा बम तथा शंकास्पद वस्तु समेत फेला परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार आइतबार साँझदेखि 5 स्थानमा विस्फोट भएको छ भने 12 स्थानमा बमलाई निष्क्रिय बनाइएको छ। विस्फोटमा 4 जनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। प्रहरीले यसबीचमा विप्लव समूहका कार्यकर्ता र विस्फोट गराउने योजना रहेको आशंकामा देशभरबाट 12 जनालाई नियन्त्रणमा लिएको छ। करिब 23वटा ठाउँमा बम तथा शंकास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ। बन्दका कारण राजधानी लगायत विभिन्न सहर तथा राजमार्गमा सवारी साधन चल्न सकेनन्। मकवानपुर, सुर्खेत, नवलपरासी गरी 5 स्थानमा विप्लव कार्यकर्ताले बस तथा ट्रकमा आगजनी तथा तोडफोड समेत गरेका छन्। विप्लव कार्यकर्ताले गरेको तोडफोड तथा आगजनीबाट भएका क्षतिबारे विवरण आउन बाँकी छ। बालुवाटार जग्गा प्रकरणमा मुछिएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेललाई बुटोलमा भ्रष्टाचारी भन्दै पर्चा छरिएको छ। नेपाली कंग्रेस बुटोल नगर समितिका सभापति खेलराज पाण्डेको नेतृत्वमा बुटोल मण्डपमा करिब 300 पर्चा छरिएको हो। बालुवाटार जग्गामा मुछिएका पौडेललाई कारवाही गर्न माग गर्दै पर्चा छरिएको नगर सभापति पाण्डेले बताए। आजै बुटोल मण्डपमा पौडेलले बुटोल प्रदर्शनी केन्द्रको शिलान्यास गरेका छन्। 3 वर्ष अघि नै सर्वदलीय बैठकले प्रदर्शनी केन्द्रको निर्माण गर्ने सहमति गरिसकेको र अन्डरग्राउन्ड नक्सा तयार नभएकाले केही समयपछि धकेलिएको नगर सभापति पाण्डेले बताए। उनले बुटोल नगर सर्वदलीय बैठकबाट पारित भइसकेको प्रदर्शनी केन्द्रको शिलान्यास गर्नु कुनै नयाँ कुरा नभएको भन्दै आपत्ति जनाए। उनले प्रचारका लागि शिलान्यास गर्न लागि बताए। उनले कंग्रेस प्रदर्शनी केन्द्र निर्माणको पक्षमा रहेको समेत स्पष्ट पारेका छन्। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले विवादका बीच अमेरिकी राजदूतसँग गफगाफ कार्यक्रम सुरु गरेका छन्। बेरीले गत सोमबार सामाजिक सञ्जालमा जोडिएका नेपाली नागरिकसँग कुराकानी गर्ने भन्दै राजदूतसँग गफगाफ कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेका थिए। पूर्व घोषणा अनुसार बेरीले आज सामाजिक सञ्जालमा कार्यक्रमको पहिलो श्रृङ्खलाको भिडियो प्रसारित गरेका छन्। उक्त भिडियोमा प्राची नाम गरेकी एक विद्यार्थी अमेरिकामा पढ्न चाहने नेपाली विद्यार्थीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ भन्ने प्रश्न राजदूतलाई सोध्छिन्।
उनको जिज्ञासालाई सम्बोधन गर्दै बेरीले अमेरिकामा पढ्न जाने तयारी गर्नकै लागि निकै समय र परिश्रम लाग्ने बताउँछन् र थप जानकारीका लागि काठमाडौँको ज्ञानेश्वरमा रहेको आफ्ना शिक्षा सम्बन्धी सल्लाहकारहरूसँग भेट्न सुझाव दिन्छन्। यसरी खुलमखुल्ला गरिने अन्तर्क्रिया गैर कूटनीतिक हुने र यसले नेपालको आन्तरिक विषयमा टिक्का टिप्पणी गर्ने तहमा राजदूतलाई स्थान दिने भन्दै त्यसको नागरिक तहमा विरोध भइरहेको छ। आलोचनापछि परराष्ट्र मन्त्रालयले बुधबार राजदूत बेरीलाई मन्त्रालयमै बोलाएर कार्यक्रमबारे स्पष्टीकरण सोधेको विषय केही राष्ट्रिय स्तरका सञ्चार माध्यमले लेखेका थिए, तर यसबारे मन्त्रालयले भने केही खुलाएको छैन। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। इटालियन सिरिए च्याम्पियन युभेन्टस लिगको अन्तिम खेलमा पराजित भएको छ। युभेन्टसलाई साम्डोरियाले 2-0 गोलले पराजित गरेको। यद्यपि युभेन्टसले यसअघि नै उपाधि जितेको थियो। उसले 38 खेलबाट 90 अङ्क जोड्यो। दोस्रो भएको नापोलीले 79 अङ्क बटुल्यो। यता अन्तिम खेलमा सासौलोलाई 3-1 ले हराएर एटलान्टा च्याम्पियन्स लिगमा पहिलो पटक छनौट भएको छ। उसले 69 अङ्क जोड्यो। चौथो भएको इन्टर मिलानले पनि 69 अङ्क जोडेर च्याम्पियन्स लिगमा स्थान बनायो। एसिया मिलान 68 अङ्क जोड्दा च्याम्पियन्स लिगमा छनौट हुन सकेन। रोमा पनि 66 अङ्क जोडेर छैटौं स्थानमा सीमित हुँदा च्याम्पियन लिगबाट वञ्चित भएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानका राजा नारुहितो बीच भेट भएको छ। ट्रम्पलाई राजा नारुहितोले राजदरबारमा स्वागत गरेका थिए। ट्रम्प जापानका नयाँ राजालाई भेट्ने पहिलो विदेशी राष्ट्र प्रमुख भएका छन्। ट्रम्पले 4 दिने जापान भ्रमणका क्रममा राजा नारुहितोसँग भेट गरेका हुन्। भेटपछि प्रतिक्रिया दिँदै ट्रम्पले जापानका राजालाई भेट्न पाउनु आफ्नो लागि ठूलो सम्मानको विषय भएको बताएका छन्। बाबु अकिहितोले गद्दी त्याग गरेपछि नारुहितोले यही मे महिनामा गद्दी आरोहण गरेका हुन्। राष्ट्रपति ट्रम्प र उनकी पत्नी मेलानिया ट्रम्पलाई अनर गार्डले भेटमा स्वागत गरेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बम विस्फोटमा मर्नेहरू सर्वसाधारण नभई विप्लव निकट रहेको गृहमन्त्री थापाको भनाई। अहिलेको मूल निशाना उपत्यका भएको ठहर। विप्लव बम आतंकले जनजीवन प्रभावित, 23 ठाउँमा शंकास्पद वस्तु, 12 स्थानमा निष्क्रिय। विवादका बीच अमेरिकी राजदूत बेरीले सुरु गरे गफगाफ कार्यक्रम, नागरिक तहमा विरोध, सरकार मौन। लिगको अन्तिम खेलमा सिरिया च्याम्पियन युभेन्टस पराजित, साम्डोरियाले 2-0 गोल अन्तरले हरायो। र अमेरिकी राष्ट्रपति ट्रम्प र जापानका राजा नारुहितो बीच भेट, नयाँ राजालाई भेट्ने ट्रम्प पहिलो विदेशी राष्ट्र प्रमुख। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।